जीवनमा कहिलेकाहीँ त्यसो नहुँदो रहेछ, हामीले चाहेर पनि नहुँदो रहेछ। के कारणले हो भन्ने कुरा हामी परमेश्वरको वचनबाट केही कुराहरू सुन्नेछौँ। हजुरको अगाडि मैले एउटा हजुरलाई सुन्न मन लाग्छ कि लाग्दैन त्यो पद लिएर आएको छु मैले। यो पद सुन्दाखेरि हामीलाई गाह्रो लाग्न सक्छ, हाम्रो कान चिलाउन सक्छ, तर हामीले सुन्न पर्छ। परमेश्वरको वचनमा सबै कुरा छ। हेर्नुहोस्, गुलियो औषधि पनि छ, तितो औषधि पनि छ, मसाज गर्ने औषधि पनि छ, छुस्स पारेर घोस्ने औषधि पनि छ। परमेश्वरको वचनले कहाँनिर कुन बेला के गर्नुपर्छ परमेश्वरलाई थाहा छ, अनि परमेश्वरले त्यसै अनुसार गर्नुहुन्छ। कहिलेकाहीँ मसाज गरेर निको नभएको रोगलाई अकुप्रेसर, अक्युपङ्क्चर के भन्छ नि, सुईले छुकछुक पारेर घोस्नुपर्छ। कहिलेकाहीँ घिनलाग्दो जुका पनि लगाउनुपर्छ। हजुरलाई जुका मनपर्छ, तर पनि फोहोर रगत चुस्नलाई जुका लगाउनुपर्छ। चाइनातिर त्यो उपचार छ। अनि सुई हाल्ने उपचारहरू हुन्छ। कहिलेकाहीँ मसाज गर्नुपर्छ, बेसरी तन्काउनुपर्छ, कहिले अपरेसनै गर्नुपर्छ, कहिले सामान्य ट्याब्लेट दिँदा पनि निको हुन्छ। अनि परमेश्वरको वचन त्यस्तै हो, उहाँले के खाँचो छ त्यो गर्नुहुन्छ, तर हामीले स्वीकार गर्नुपर्छ निको हुनको लागि। अनि यहाँ हजुरको अगाडि मैले एउटा पद लिएर आएको, सबभन्दा पहिला यर्मिया 25:15 मा परमप्रभु इजरायलका परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो हातबाट क्रोधको दाखमद्यले भरिएको यो कचौरा ले र ती जम्मै जातिहरू जसकहाँ म तँलाई पठाउनेछु उनीहरूलाई त्यो पिउन लगा। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई अाशिष मिलेको होस्। परमेश्वरले भन्नुहुन्छ, मेरो हातबाट क्रोधको दाखमद्यले भरिएको यो कचौरा ले, अनि यो क्रोधको दाखमद्यले भरिएको कचौरा उनीहरूलाई पनि पिउन दे अरे। 2072 साल वैशाख 1 गते प्रकृतिको क्रोध आउँदाखेरि म पनि यहीँ थिएँ, यही मण्डलीमा थिएँ, हजुर पनि यहीँ हुनुहुन्थ्यो। यो हल्लिँदाखेरि हजुर त्यता भाग्नुभयो, म यताबाट भागेँ। यहाँ त्यति बेला पर्खाल थिएन, यो म उता भागेँ। अनि हाम्रो पास्टर बाबाले पनि भन्नुभयो पछि, सुरेश सर त कतिचोटि भाग्नुभएछ उहाँ त, उहाँ पो पुगिरहेको रहेछ, अनि विश्वासी त भागिहाल्छ नि भन्नुभयो उहाँले। प्रकृतिको क्रोध पनि डरलाग्दो छ। यसपालिको पानीको क्रोधले अलिक बल्खु डुबाएको तपाईँले सुन्नुभयो, तर नेपालमा त्यस्तो प्राकृतिक क्रोध कम हुन्छ। हजुरले युट्युबहरूमा हेर्नुभयो भने देख्नुहुन्छ, तपाईँ बसिराखेको ठाउँ उम्लेर जान्छ। म अस्ति एक ठाउँ हेर्दै थिएँ, हजुरको त्यो पहाड छ, त्यो भरै घर छ, तर त्यो बिस्तारै बगिराखेको थियो। त्यो युगौँदेखि बसेको घर, एउटा सहर त्यो लुतुतुतुतु बगिराखेको थियो। त्यस बेला हामी बाँच्न सक्छौँ प्रियजन? त्यो प्रकृतिको क्रोधबाट हामी बच्नको लागि हामीले अहिले भूकम्प प्रतिरोधी घर बनाएका छौँ। तर यो जमिन नै उचाल्ने प्रकृतिको क्रोध आयो भने के हाम्रो घरले हामीलाई बचाउला प्रियजनहरू? मलाई लाग्दैन बचाउँछ। हजुरले कति तला कति बलियो घर बनाउनु भएको होला। जब विश्वमा हामी देख्छौँ पुरै पहाडै खस्छ, पुरै अर्को जमिन उफ्रेर यसरी माथि निस्किन्छ, खोले उम्ले जस्तो हुन्छ। त्यति बेला हजुरको माटो चाहिँ खोले उम्ले जस्तो हुन्छ भने हजुरको घर उम्लिन्छ कि उम्लिँदैन त्यति बेला? परमेश्वरले यही भन्नुहुन्छ, मेरो क्रोध अब दन्किन्छ। तर त्यो किन क्रोध दन्किन्छ यो चाहिँ हामीले बुझ्नुपर्छ। हामी हरेकलाई परमेश्वरको अनुग्रह चाहिएको छ, कृपा चाहिएको छ, अाशिष चाहिएको छ, दया चाहिएको छ, भलाइ चाहिएको छ, आनन्द चाहिएको छ, अनन्त जीवन चाहिएको छ। तथापि हामीले क्रोध सामना गर्नुपर्छ। अनि हामीले जीवनमा किन हाम्रो जीवनमा शान्ति छैन, किन अशान्तिको आगो किन बल्छ, हाम्रो जीवनमा आनन्दको साटो घृणाको कुरा किन आउँछ, के कारणले गर्दाखेरि हामीले खोजे जस्तो चाहे जस्तो जीवन हामी जिउन सक्दैनौँ भन्ने कुरा हामीले बाइबलबाट केही कुराहरूको अब म हेर्न चाहन्छु। र आज हजुरको विषयमा बिचमा भन्छ यहुदा भन्ने एउटा पात्र छ यहाँ। यर्मियाको पुस्तकभरि हजुरले हेर्नुभयो भने यहुदाको घटना लेखिएको छ, तर यो यहुदा इस्करियोती चाहिँ होइन। यो यहुदा इस्करियोती होइन। यहुदा भनेको याकुबको चौथो छोरा हो। उसको छोराको सन्तानहरू त्यहाँ छन् अनि उनी बसेको ठाउँलाई यहुदा भनिन्छ। अहिले त हजुरको अब हाम्रो नेपालमा अब चलन हराउँदै गयो।
हाम्रो समयमा चाहिँ अथवा हाम्रो गाउँघरतिर अझै पनि नामले भन्दा ठाउँले चिनाउँछ। डाँडा घरेकोमा जानु, तल्लो घरेकोमा जानु। अनि हाम्रोतिर पाल्पाबाट आएको केही मान्छे छ, पाल्पालीलाई भेट्न जाऊ। अब भोजपुरको सिङराङ भन्ने ठाउँबाट आएको छ, सिङराङलाई भेट्न जाऊ। फलाना भन्दैन, ठाउँको नामबाट। अनि यहुदा भन्ने जुन ठाउँ छ त्यो चाहिँ यहुदा बस्न गएको हुनाले त्यसलाई यहुदा भनिएको हो। तर त्यो यहुदाको जीवनको सन्तति त्यो ठाउँलाई किन क्रोध अब दन्किँदैछ, त्यो कुरा हामीले बाइबलबाट हेर्नेछौँ। अनि त्यो यहुदा हामी पनि हौँ प्रियजनहरू। त्यो यहुदा बाइबलको मात्र होइन, त्यो यहुदा हामी हौँ, हाम्रो पुस्ता हौँ र हामी पछिका पुस्ताहरू हुन् ती यहुदा। अनि हामी यहुदामाथि किन परमेश्वरको क्रोध आउँदैछ, किन क्रोध आउँछ, किन हामी अाशिष पाउँदैनौँ, किन हामी श्रापित हुन्छौँ, किन हामी दण्ड पाउँछौँ, हामीले यो कुरा विचार गर्नुपर्छ। अघि हजुरले प्रार्थनाको विषय राख्दै हुनुहुन्थ्यो, के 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 रोगहरू, धेरैवटा रोगहरू पापको कारणले आउँछ। स्वीकार नगरेको पापले गर्दा धेरैवटा रोगहरू आउँछ। हजुरले नसोच्नु कि शरीरका रोग शरीरको कारणले, वातावरणको कारणले मात्रै रोग आउँदैन। धेरै कुरा पापको कारणले अथवा शैतानको कारणले धेरै रोग आउँछ। र अर्को रोग आउँछ हाम्रो मनोविज्ञानको कारणले। जब हामी डराउँछौँ, जब हामी भयभीत हुन्छौँ, जब परमेश्वरको विश्वासमा हामीमा खलल आउँछ, हाम्रो विश्वास कमजोर हुन्छ, त्यहाँबाट पनि रोग आउँछ। अझै मनोविज्ञानले भन्छ हरूको लगभग 70% रोग त हरूको हाम्रो सोचाइबाट आउँछ। म त सकिएँ भन्ने बित्तिकै तपाईँ सकिन थाल्नुहुन्छ अरे। म त रोगी भएँ भन्ने सोच्न थाल्नुहुन्छ, तपाईँ रोगी हुन थाल्नुहुन्छ अरे। जब म बुढो भएँ भन्नुहुन्छ भने साँच्चीकै तपाईँ बुढो हुनुहुन्छ अरे। अस्ति म हजुरको तालिम केन्द्रमा गएको थिएँ, अनि भाइ बहिनीलाई सोधेको थिएँ म कति वर्ष भएँ भनेर। मैले सोचेँ भन्दा उहाँले फरक बताउनु भयो, कसैले 42 कसैले 45 भन्नुभयो, 42 45 अरे। त्यो फर्काउन पाए त हुन्थ्यो नि, म त त्यति मात्रै कहाँ हो त नि। कुरो बुझ्नुभयो नि। जब चिन्ता गर्न थालिन्छ नि, 35 वर्षको मान्छे 65 वर्ष जस्तो देखिन्छ। जब तपाईँले आफूलाई अाशिष दिन थाल्नुहुन्छ नि, म आशिषित छु भनेर, अनि हजुरको जीवनमा चमक आउँछ। प्रियजनहरू, हाम्रो मानसिक तहबाट पनि धेरै प्रकार रोगहरू आउँदछन्, आत्मिक किसिमबाट आउँदछन्। के कारणले गर्दाखेरि यहुदामाथि दण्ड आउँदैछ, त्यो यहुदा अनि हामी यहुदा, आज हामी यो विचार गर्नेछौँ। हजुरको अगाडि मैले सबभन्दा पहिला यर्मियाको 2 अध्यायको 8 पद लिएर आएको छु। सबभन्दा पहिला यर्मियाको 2:8। ल हजुरहरूलाई पल्टाउन म लगाउँदिनँ, सकेसम्म मै पल्टाउँछु, किन समयलाई पनि हामीले हेर्न पर्ने हुन्छ। यहाँ यसरी लेखेको छ, यहुदा के अरे यर्मिया 2:8 परमप्रभु उहाँ कहाँ हुनुहुन्छ? पुजारीहरूले भनेनन्, व्यवस्था सिकाउनेहरूले मलाई चिनेनन्, शासकहरू मेरा विरुद्धमा बागी भए, अगमवक्ताहरूले बाल देवताको नाममा अगमबाणी बोले र व्यर्थका मूर्तिका पछि लागे। उनीहरूले झुटो ईश्वर आराधना गरे। हजुरले प्रस्थानको 23:17 हेर्नुभयो भने एउटै मात्रै ईश्वरलाई पुज्नु भनेर परमेश्वरले आज्ञा दिनुभएको छ, एक मात्र परमेश्वरलाई। तर यहुदाले के गरेको छ अथवा यहुदामा बस्ने परमेश्वरका जनले के गरेका छन् भन्दाखेरि उनीहरूले बाल देवताको आराधना गरेका छन्। हामी यो 21औं शताब्दीमा ईश्वर के अरे मूर्ति हामी पुज्दैनौँ। यहाँ हजुर आउनुभएको मध्ये मलाई लाग्छ कसैले पनि मूर्ति पूजा गर्नुहुन्न, तर पनि हामी मूर्ति पूजा गर्छौँ। हजुर कोही मन्दिर जानुहुन्छ र? जानु? हजुर, हामी मूर्ति पूजा गर्दैनौँ अहिले, तर पनि हामी मूर्ति पूजा गर्छौँ। मूर्ति पूजा गर्नु भनेको थानमा गएर सिन्दुर अक्षता चढाउनु, ध्वजा चढाउनु मात्रै होइन प्रभुका जनहरू हो। परमेश्वरलाई भन्दा अथवा परमेश्वरको ठाउँमा कुनै चिजलाई राख्नु चाहिँ मूर्ति पूजा हो। म एउटा प्रभुका जन हो, मैले परमेश्वरको ठाउँमा शिक्षा ठुलो भनेर शिक्षालाई मात्रै राख्छु भने शिक्षा त्यो मेरो मूर्ति हो। म व्यवसायी हो भने परमेश्वरको ठाउँमा व्यवसायलाई मात्रै स्थान दिन्छु भने त्यो व्यवसाय त मेरो मूर्ति हो।
यदि म जागिर खाने मान्छे हो भने परमेश्वरको ठाउँमा जागिरलाई मैले मात्रै पहिलो स्थान दिन्छु र सोचाइरहन्छ भने त्यो मेरो मूर्ति हो, त्यो चाहिँ बाल देउता पूजे जस्तै हो। आज प्रभुका धेरै जनहरूले मूर्ति पूजा गरिरहेका छन् जो तपाईँको आँखा मेरो आँखाले हामी देख्न सक्दैनौँ र कतिपल्ट हाम्रो चेतनालाई पनि हामी भ्याउन सक्दैनौँ। यसरी हामीले झुटो ईश्वर पूजा गरिरहेका छौँ, आराधना गरिरहेका छौँ। सुन्दा हजुरलाई मजा लाग्दैन होला, भन्दा पनि मलाई मजा लाग्दैन, तर पनि सही शिक्षा सिकाउँदाखेरि हामीले स्वर्ग र नरक दुइटै कुरा गर्नुपर्छ प्रियजनहरू। अहिले मान्छेहरूले स्वर्गको मात्रै कुरा गर्छन्, येशूमा शान्ति छ, येशूमा आनन्द छ, हो सही कुरा हो, तर त्यो एकाङ्की कुरा हो। एउटा हातले कहिले पनि ताली बज्दैन, हजुरलाई थाहा छ। एकोहोरो कहिले पनि रोटी पाक्दैन, त्यो हजुरलाई थाहा छ। दुईटै हातले ताली बज्नुपर्छ, रोटीलाई दुईपट्टि नै फर्काउन पर्छ। जब परमेश्वरको आशिषको कुरा गर्छौँ भने उहाँको श्रापको पनि हामीले कुरा गर्नुपर्छ। किनभने आज्ञा जब पालन गर्छौँ उहाँले हामीलाई अाशिष दिनुहुन्छ, जब आज्ञा पालन गर्दैनौँ उहाँले हामीलाई अाशिष दिनु पर्दैन, पर्छ भने कर पनि छैन। त्यसकारण प्रियजनहरू, जब हामी झुट्टा ईश्वर पूजा गर्छौँ भने के परमेश्वरले हामीलाई अाशिष दिनुहुन्छ होला? झुट्टा ईश्वरलाई अथवा उहाँको स्थानमा अरूलाई राख्यो भने के हुन्छ होला? हजुरले इक्जाम्पल भनौँ न, म विवाहित मानिस छु, मेरो श्रीमती यहीँ छिन्, तर उनलाई स्थान दिनुको साटो समाजमा कुनै एउटा गोरी केटीलाई मैले समय दिन थालेँ भने श्रीमतीले के गर्न थाल्छिन्? कुचोले हान्न थाल्छिन्, डाडुको झटी हान्न थाल्छिन्, अनि रातो दिन झगडा हुन्छ, होइन त श्रीमती? उनले उसले हो स्याबास छ मेरो बुढा, धन्यवाद छ, उसलाई समय दिनु भन्छन् त। किन बाइबलले त एउटै श्रीमती भनेको छ। अर्कोतिर आँखा लगायो भने त श्रीमती बेलुका सुत्नेलाई जिरे खुर्सानीले हालिदिन्छन् होला सायद आँखामा। भनेसम्म के के कारवाही गर्छन् उसैलाई सोध्नु होला। अनि परमेश्वरलाई आराधना गर्नको साटो बाल देवतालाई अथवा अन्य चिजलाई हामी महत्त्व दिन थाल्छौँ भने हामीले के अाशिष पाउँछौँ त? प्रियजनहरू, हामीले आज अजान रूपमा पूजा गरेका छौँ। प्रियजनहरू, क्रिस्चियनलाई टिका लाउँदैन, तर चाडमा आएको छ, औँसीमा हामी भेटेकै छौँ, पूर्णिमा भेटेकै छौँ। के त्यो संसारको कुरा होइन? गर्नुपर्छ होला, तर त्यो दिन कतिको महत्त्वपूर्ण छ होइन? अनि हामीले कुन कुरोलाई स्थान दिन्छौँ त्यो चाहिँ मूर्ति पूजा हो प्रियजनहरू। हामी त हजुरको जीवनमा, मेरो जीवनमा पहिलो स्थान केलाई छ आज? जागिरलाई छ, परमेश्वरलाई छ? व्यवसायलाई छ, परमेश्वरलाई छ? हजुरको कामलाई छ, परमेश्वरलाई छ? कुन चाहिँ हजुरको पहिलो स्थान हो? मलाई हजुरले भन्नु पर्दैन, म पनि हजुरलाई भन्दिनँ। मेरो मनले म भन्छु र परमेश्वरसँग मेरो कुरा हो त्यो। प्रभु मैले यहाँ गल्ती गरेँ, म त्यहाँ उहाँलाई भन्छु, हजुरलाई म भन्दिनँ आज, र हजुरले मलाई पनि भन्नु पर्दैन। किनभने हामीले पहिलो स्थान केलाई दिँदैछौँ प्रियजनहरू। यहाँ यहुदाले परमेश्वरलाई पहिलो स्थान नदिएर बाललाई पहिलो स्थान दिएको छ, बाललाई पूजा गरेको छ प्रियजनहरू। तपाईँले के अरे गन्तीको 19 अध्याय हेर्नुभयो भने त्यहाँ सदम गमरामाथि परमेश्वरले गन्धक वर्षाउनु भयो, आगो वर्षाउनु भयो भन्ने कुरो छ। त्यो क्रोध हो। अब परमेश्वरले हाम्रो जीवनमा गन्धक आगो वर्षाउनु भयो भने हजुरको त्यो सिमेन्टेड घरले धान्छ कि धान्दैन? बाँच्नुहुन्छ हजुर? हजुरको तीन तला घरभित्र तपाईँ लुकेर बाँच्नुहुन्छ ल? परमेश्वरले माथिबाट गन्धक र आगो खन्याउनु भयो भने म त बाँच्छु जस्तो लाग्दैन। किनभने परमेश्वरको क्रोध सबैभन्दा शक्तिशाली छ। पत्रुसको किताबमा लेखिएको छ, संसार चाहिँ उखुम गर्मीले नाश भएर त्यसका तत्त्वहरू सबै नाश भएर जान्छ अरे, सबै पग्लेर जान्छ अरे। हजुरले भल्क्यानो देख्नु भएको छ नि, ज्वालामुखी युट्युबमा हेर्नुभएको होला, अथवा हजुरले देख्नु भएको छैन भने नाति नतिना छोराहरूलाई भन्नुहोस्, त्यो अस्ति प्रचार गर्थे नि त्यो राईले, त्यो ज्वालामुखी कस्तो हुन्छ देखाएको नाति युट्युबमा हेर्नु त भन्नुहोस् घरमा गएर। त्यहाँ भएको डाँडा पाखाहरू, चट्टानहरू, ढुङ्गाहरू सबै खोले जस्तो पग्रेर लोत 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 बगिरहेको, अनि एकदमै आगोको खोले बन्छ, आगोको खोले बन्छ। त्यहाँ त हाम्रो घर अडिन्छ, त्यहाँ हामी बाँच्न सक्छौँ प्रियजन? त्योभन्दा डरलाग्दो क्रोध आउँछ, उहाँको कचौराबाट पोखिन्छ। किनभने हामीले परमेश्वरलाई पहिलो स्थान नदिएको कारणले अथवा परमेश्वरलाई हामीले साँचो रूपमा आराधना नगरेको कारणले।
यो कारणले यहुदाको जीवनमा यो सब समस्या आउँदैछ। र दोस्रो कुरा हजुरले यहुदा 11:10 पनि हेर्न सक्नुहुन्छ। म हजुरलाई एक दुईवटा बुँदाहरू भन्छु, धेरै म भन्दिनँ। यहुदा 11:10 यसरी लेखिएको छ, हजुरले सुन्न सक्नुहुन्छ, यो पनि मै पढिदिन्छु। यहुदा 11:10, तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरा वचन सुन्न इन्कार गरे तिनका पापैतिर फर्की गएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूको पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इजरायलका घराना र यहुदाका घराना दुवैले भङ्ग गरेका छन्। दोस्रो कुरा, उनीहरूले बाललाई मात्रै आराधना गरेनन्, उनीहरूले परमेश्वरसँगको करार नै भङ्ग गरिदिएका छन्, करार तोडेका छन्, प्रतिज्ञा उनीहरूले तोडेका छन्। प्रियजनहरू, परमेश्वर एउटै हुनुहुन्छ, एउटै परमेश्वरलाई आराधना गर्नुपर्ने हो, तर उनीहरूले अन्य ईश्वरलाई आराधना गरेर उनीहरूले करार भङ्ग गरेका छन्। गलाती 3:11 भन्छ, धर्मी जनहरूले विश्वासले जिउँछ, कर्म गर्नु पर्दैन। प्रियजनहरू, हामीले अतिरिक्त केही काम गर्नु पर्दैन, मात्र विश्वास गरे पुग्छ। हामी धर्मी हो भने हामी विश्वासद्वारा जिउँछौँ। अनि विश्वासद्वारा जिउने मान्छेले अन्य ईश्वर पूजा गर्नु पर्दैन, परमेश्वरलाई विश्वास गरे पुग्छ, साँचो परमेश्वरलाई आराधना गरे पुग्छ। अनि उहाँलाई मात्रै आराधना गर्नु भनेको चाहिँ उहाँसितको करारमा रहनु हो। करार भनेको चाहिँ दुईतर्फीको सम्झौता हो। इजरायलीहरूले पनि तपाईँलाई मात्रै हामी आराधना गर्छौँ भनेका थिए र परमेश्वरले पनि मलाई मात्रै आराधना गर भन्नुभएको थियो। त्यो बिचको सहमति थियो, त्यो तोडियो। हजुरले वैवाहिक करार देख्नुहुन्छ नि, विवाहको करार, धेरैचोटि बिहा खाइसक्नुभयो होला हजुरहरूले। यहाँ पनि धेरैपल्ट बिहाको लागि यहाँ उपहार पनि बोकेर आउनुभएको होला। त्यति बेला तर केटा र केटी बिचमा करार हुन्छ नि, अनि करार बाँध्दाखेरि जीवनभरि म तिमीलाई छोड्ने छैन, भोको नाङ्गो अथवा अस्वस्थ रोगी बिमारी हुँदा सबै बेला म तिमीसँगै हुन्छु भनेको हुन्छ नि केटा र केटीले। अनि त्यसपछि फाप्प बल्ल औँठी लाउन पाउने होइन र? हो, त्यस्तै करार परमेश्वर इजरायलहरूको बिचमा बाँधिएको थियो, तर इजरायलीहरूले यहुदाले भङ्ग गरेको छ। करार भङ्ग गर्न लागि ल अब मुस्लिमले जस्तै तलाक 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 तिनचोटि भनेर डिभोर्स हुने होइन नि। यहाँ परमेश्वरको करार हामी विभिन्न किसिमले तोड्छौँ, हाम्रो विश्वासको जीवनबाट, हाम्रो व्यवहारबाट, हाम्रो सोचाइबाट, हाम्रो दियाइबाट, हरेक किसिमले हामीले उहाँसँग हाम्रो करार हामीले तोडिरहेका हुन्छौँ। प्रियजनहरू, क्रिस्चियनले कसरी जिउनुपर्छ त्यो जीवन नजिउनु पनि करार तोड्नु हो। क्रिस्चियनले जुन नसोच्नु पर्ने कुरा हामी सोचिराखेका हुन्छौँ, हो सोच्नु ठिक छ, तर त्यो सोचाइलाई बोक्नु चाहिँ गल्ती छ। प्रियजनहरू, सोचाइ त आउँछ, पापी मानिस त हो। नराम्रो कुरो सिक्नको लागि न ट्युसन पढ्नुपर्छ, न कलेज जानुपर्छ, न स्कुल जानुपर्छ। कुन चाहिँ स्कुलमा हामीले चोर्नु ढाँट्नु सिकेका छौँ त प्रियजनहरू? कुन चाहिँ स्कुलमा हामीले अर्काको छोरी चेलीमाथि आँखा लाउनुपर्छ सिकेका छौँ दाजुभाइहरूले? हामीले कसरी सिकेका छैन, आमाबाबुले पनि घरमा सिकाएको होइन, तर हामीलाई त्यत्तिकै अरूमाथि आँखा लाउनु आउँछ, अनि त्यत्तिकै हामीलाई लोभ गर्नु आउँछ, त्यत्तिकै अर्काको कुरा काट्नु आउँछ। हजुरले कुन स्कुलमा पढ्नु अर्काको कुरा काट्ने? मैले अहिलेसम्म कसैलाई ट्युसन पढाएको छैन। यो तरिकाले कुरा काट्दा तपाईँले 100 नम्बर ल्याउँछ है, डिस्टिङसनमा पास गर्छ है। यो किसिमले तपाईँले कुरा काट्नुभयो भने तपाईँको एकदमै उन्नति हुन्छ भन्ने हामीले पढ्दैनौँ, किन पापी मानिस छ प्रियजनहरू, हामीमा सोचाइ आउँछ, तर त्यो सोचाइलाई बोकिराख्नु चाहिँ तपाईँ र मेरो जीवनको लागि घाटा छ। अनि यो घाटाको जीवन लिएर हामी आशिषको कामना कसरी गर्न सक्छौँ प्रियजनहरू? अनि इजरायलीहरूले करार भङ्ग गरेका छन्, परमेश्वरसँगको सहमति भङ्ग गरेका छन्, परमेश्वरसँग उनीहरू छैनन्, उनीहरूले आत्मिक रूपमा व्यभिचार गरेका छन्। हजुर, व्यभिचार भनेको शरीरको लागि मात्र हजुरले बुझ्नुभयो भने त्यो गलत हुन्छ। आत्मिक रूपमा व्यभिचार हुन्छ। यता पनि परमेश्वरसँग मण्डलीमा, यतातिर पनि अरू कुरासँग आत्मिक व्यभिचार हो। रक्सौलमा हजुर धेरै वर्ष पहिला त्यहाँ अहिले पनि डङ्कन हस्पिटल भन्ने छ, त्यहाँ कर्मचारीहरू थिए काम गर्ने। अनि त्यहाँ हस्पिटलमा हुँदाखेरि उनीहरू हलेलुया भन्ने, अनि जब घरबाट बाहिर आफ्नो कोठामा गइसकेपछि उनीहरू यसरी यसरी हल्ला हुने, आरती गर्ने।
अनि उहाँले के भन्नुहुन्थ्यो त्यति बेला? येशू ने हमको बचाया, महीना खत्म हो गया, वेतन हमको मिल गया, उहाँले भन्नुहुन्थ्यो। यति मात्रै हो उहाँको, त्योभन्दा बेसी होइन। उहाँले यहाँ जब हस्पिटलको कम्पाउन्डभित्र बस्दा उहाँले ताली बजाउनुहुन्थ्यो, अनि मसीही भजन भन्नुहुन्थ्यो उहाँहरूले, अनि भजन पनि गाउनुहुन्थ्यो। तर घरमा गएपछि चाहिँ थाली लिएर, घन्टी लिएर, अगरबत्ती बालेर यसो यसो गर्नुहुन्थ्यो। त्यो व्यभिचार हो। के यो ईश्वरमा लाग्यो, के यो ईश्वरमा लाग्यो? दुईटा ईश्वरमा नलाग, दुईटा ईश्वर हुनै सक्दैन प्रियजनहरू। आज तपाईँले मैले त्यसो गर्दैनौँ होला, तर हामीले दुईटा ईश्वर पुजेका हुन सक्छौँ प्रियजनहरू। यदि त्यसो भयो भने हाम्रो जीवनमा कसरी अाशिष आउँछ प्रियजनहरू? कसरी हामी आशिषका भागीदार हुन सक्छौँ प्रियजनहरू? झुटो शिक्षाले मात्र यसो भन्छ, तपाईँले येशूलाई विश्वास गर्नुहोस्, तपाईँले कहिले दण्ड पाउनुहुन्न, तपाईँको जीवनमा शान्ति मात्र हुन्छ, फलिफाप मात्रै हुन्छ। त्यो चाहिँ झुटो शिक्षाले भन्छ। तर सही शिक्षाले नरक पनि देखाउँछ, स्वर्ग पनि देखाउँछ। नरक नभए स्वर्गको के अर्थ हुन्छ त बाबुहरू? यहाँ क्रोध र दण्ड नभए आशिषको के अर्थ हुन्छ? दुइटै कुरा छ प्रियजनहरू। त्यस कारणले यर्मियाले यहुदालाई परमेश्वरको क्रोध बताउँदैछन् भने अर्कोतिर तिमीहरूले पश्चाताप गर्यो भने तिमीहरूले अाशिष पनि पाउनेछौ भनिरहेका छन्। र सही शिक्षाले के भन्छ भन्दाखेरि तपाईँहरूले पाप गर्नुभयो ठिक छ, तर पश्चाताप गर्नुभयो भने परमेश्वरले तपाईँलाई शान्ति पुनर्स्थापित गरिदिनुहुन्छ, अाशिष दिनुहुन्छ भन्छ। तर झुटो शिक्षाले भन्छ पश्चाताप गर्नु पर्दैन, शनिबार पुरा विश्राम लिनुपर्छ, येशूले तपाईँलाई 2000 वर्ष अगाडि क्षमा दिइसक्नुभयो, सरी भन्नु पर्दैन, तपाईँ जे गल्ती गर्दा पनि हुन्छ, तपाईँ सरी भन्नु पर्दैन, ल यति हो भन्छ। यो चाहिँ झुटो शिक्षाले भन्छ। अनि यर्मिया, अनि यहाँ पनि झुटो शिक्षा छ प्रियजनहरू। यहाँ बाल देवताको अगम वक्ताहरू थिए क्या, यिनीहरूले पनि राम्रो राम्रो कुरो मात्रै बताउँथे। त्यहाँका इजरायलीहरूलाई, विश्वासीहरूलाई असल असल कुरा मात्रै बताउँथे। ए प्रभुले सबै गरिहाल्छ, पश्चाताप गर्नु पर्दैन भन्थे। इजरायलीहरूले दोस्रो कुरा बिगार गरेको चाहिँ भङ्ग गरेको करार, परमेश्वरको सङ्गति भङ्ग गरेको, परमेश्वरसँगको सँगै रहने कुरा भङ्ग गरेका थिए। र तेस्रो कुराहरू यर्मियाको उन्नाइसको चौ, हामी यर्मिया उन्नाइसको 14-15 पनि हामी हेर्नेछौँ। ए 4 र 5, यर्मिया उन्नाइसको 4 र 5 हेर्छौँ। उनीहरूले गरेको अर्को गल्ती के हो? किन परमेश्वरले यहुदामाथि दण्ड ल्याउँदै हुनुहुन्छ? तेस्रो कुरो चाहिँ यर्मियाको उन्नाइसको 4 र 5, किनकि तिनीहरूले मलाई त्यागेका छन् र यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले तिनीहरूका पिता पुर्खाहरूले र यहुदाको राजाहरूले नचिनेका अरू देवताहरूको लागि बलिदान जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगत बगाएका छन्। तिनीहरूले आफ्ना छोराछोरीलाई, छोराहरूलाई बाल देवताको लागि आगोमा होम बलि चढाउनलाई बाल देवताका अलगा अलगा ठाउँहरू बनाएका छन्। अहिलेसम्म पढेँ मैले। यहुदामाथि परमेश्वरको दण्ड किन भन्दाखेरि प्रियजनहरू, उनीहरूले आफ्नो छोराहरूलाई पनि बलिदान दिए। क्रिस्चियनहरूले बलि चढाउनुहुन्छ त प्रियजनहरू? हुँदैन। तर उनीहरूले बलि चढाए, उनीहरू पनि प्रभुका जन हुन्, हामी जस्तै हो। अझ हामीभन्दा पनि उनीहरू माथिल्लो स्तरको, किनभने उनीहरू त खाँटी इजरायलीहरू हुन्, हामी त कलमी बाँधिएका हौँ। त उनीहरूले बलि चढाए बाल देवतालाई आफ्नो छोराछोरीहरू। अब हामी इसाईहरूले हाम्रा छोराछोरीहरूलाई बाल देवताकोमा बलिदान दिएका छौँ कि छैनौँ प्रियजनहरू? छ कि छैन? हजुर बोल्नु भएन। हजुरले आफ्नो छोराछोरीलाई बलि दिनुभएको छ कि छैन?
छैन।
छैन, सही भन्नुभयो। तर छ पनि म भन्छु, झुटो शिक्षा भन्नु होला। छ। तपाईँसँग एन्ड्रोइड मोबाइल छ, घरमा गेम खेल्ने मोबाइल छ, त्यो तपाईँको नानीले खेल्छ खेल्दैन? गेम खेल्छ हो।
खेल्छ।
त्यो गेममा कसको आइकन आउँछ? त्यो गेममा कसको अनुहार आउँछ? त्यो कसको त्यो तौर तरिका आउँछ त्यहाँ? परमेश्वरको आउँछ? आउँदैन। सबै शैतानको। फायर फ्री भनेको के हो? फ्री फायर के अरे बाबु?
हान्ने, रगत बगाउने, त्यो शैतानिक रणनीति हो। अनि त्यसपछि अर्को त्यो पब्जी भन्ने छ नि, त्यो त झन् डेन्जर हो त्यो। त्यस्तै त्यसै गेमहरूमा हामीले छोराछोरीलाई भुलाउँछौँ। हामीले यो प्रकारमा हाम्रो नानीहरूलाई बलिदान दिइराखेका छौँ। र अर्को कुरो, हजुरको घरमा सङ्गति हुन्छ परिवारमा? यदि हजुरको घरमा परिवारमा सङ्गति हुँदैन भने तपाईँको श्रीमतीलाई, तपाईँको नानीलाई, तपाईँको बहिनीलाई, तपाईँको सानो भाइलाई तपाईँले बलि चढाउँदै हुनुहुन्छ। प्रियजनहरू, मान्नुहुन्छ? मैले बाइबलमा त्यो कुरा भन्छु। त्यस कारण घरमा सङ्गति गर्नुहोस्। यदि सङ्गति गर्नुहुन्न भने तपाईँले आफ्नो नानीलाई शैतानलाई चढाउँदै हुनुहुन्छ। प्रियजनहरू, तपाईँलाई चुनौती म दिन्छु। त्यसकारण मैले एउटा स्रोत खोज्दाखेरि मैले एउटा स्रोत पाएको छु यसपालि। त्यो सबैले चलाउन सकिन्छ। परमेश्वरको कथा तपाईँले नानीहरूलाई सुनाउन चाहनुहुन्छ? तपाईँले आफ्नो नानीहरूलाई बाइबलको शिक्षा सिकाउन चाहनुहुन्छ? सिकाउन चाहनुहुन्छ र हजुरसँग एन्ड्रोइड मोबाइल छ भने एउटा सानो पुस्तिका छ मसँग, त्यो कसैको मिसन होइन, मैले त्यो एकदमै राम्रो लागेर मैले लिएर आएको छु। सानो पुस्तिका छ, अनि चित्र छ, अनि त्यहाँ कथा छ, अनि त्यहाँ हजुरको एउटा बाइबल एप भन्ने डाउनलोड गर्नुपर्छ। अनि त्यसपछि डाउनलोड गरिसकेपछि अनि मजाको गेम खेल्छ कि त्यो बच्चाहरूले, अनि केमा छुँदाखेरि त्यही चल्छ। जस्तै त्यो चरालाई छोयो भने चरा चल्छ, यता कथा भनिरहेको हुन्छ। एक दिन परमेश्वरले मानिसलाई बनाउनु भयो भन्ने कथा हुन्छ, सुनिरहेको हुन्छ त्यो मोबाइलमा। अनि त्यहाँ यसो अनि त्यो चित्र छुँदाखेरि परमेश्वरले आदमलाई यस्तो गरेर यस्तो बनाएको हुन्छ, अनि फेरि त्यो सिद्धिन्छ, अनि अर्को कथा हुन्छ। अनि सुन्दा सुन्दै नानीले त्यहाँ बाइबलको धेरै कुराहरू सिक्न सक्छ। त्यो हजुरलाई मनपर्छ भने, हजुरले आफ्नो छोराछोरीहरूलाई सही शिक्षा दिन चाहनुहुन्छ भने त्यो हजुरको पास्टर बाबु मार्फत उपलब्ध गरिदिन्छु। यहाँ यहुदाले आफ्ना छोराछोरीहरूलाई बलिदान दिएका छन्। प्रियजनहरू, हामीले पनि, मैले पनि मेरो घरमा चाहिँ म सधैँ सङ्गति गर्छु, तर एउटा कुरोमा म चाहिँ अझै पनि सकेको छुइनँ। मेरो छोरा ठुलो भइसक्यो भने त कति गेम खेल्छ, हामीले हर किसिमले कन्ट्रोल गर्न खोज्यौँ, सकिएन। अलिक सानो भएको भए त त्यो एन्ड्रोइडमा गेम हालिदिन्थेँ मैले। ऊ अब कलेज पढ्छ, अब मभन्दा बेसी जान्ने हो, अब बलमा पनि ऊ ठुलो भइसक्यो, गाह्रो छ। तर सानो सानो नानीहरूलाई चाहिँ एकदम खाँचो छ। तर मैले एउटा राम्रो कुरो के गरेछु भन्दाखेरि मेरो घरमा हरेक बेलुका सङ्गति हुन्छ, बाइबल अध्ययन हुन्छ। त्यसले गर्दाखेरि मेरो छोरालाई चाहिँ ठुलो ठुलो दुर्घटनाबाट बचाएको छ अहिलेसम्म चाहिँ। बाँकी जीवनमा त पनि अब ठुलो भइसक्यो, अब राम्रै हुन्छ भन्ने मेरो विश्वास छ। अहिलेसम्म राम्रै पनि छ केटो। तर हामी जहाँ सङ्गति गर्दैनौँ नि, छोराछोरीहरूलाई हामीले चाहिँ एउटा पहिरोको छेउमा त्यो राखिदिए जस्तो हुँदो रहेछ। हुन त हामीलाई के हुन्छ भने यो पहिरो जस्तो लाग्दैन, तर एक दिन त्यो भत्किनेवाला छ। यहाँ यहुदाले पनि यस्तै गरेको छ प्रियजनहरू, आफ्ना नानीहरूलाई उसले बलि दिएको छ। तर अर्को चौथो कुरा चाहिँ प्रियजनहरू, चौथो कुरा चाहिँ उनीहरूले के अरे यर्मिया 9:4 र 5 हेर्नुभयो भने झुट बोलेका छन् अनि अरूको बदख्वाई गर्ने काम गरेका छन्। यो पनि परमेश्वरलाई मन नपर्दो रहेछ। यर्मिया 9:4 र 5 हजुरको लागि म पढ्छु मात्रै। आफ्ना मित्रहरूदेखि होसियारी बस। कोदेखि? मित्रहरूदेखि। आफ्ना दाजुभाइमाथि पनि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ। यो मित्र, यो दाजुभाइ भनेको को हो? यो भनेको हाम्रै क्रिस्चियनहरू हो। क्रिस्चियन चाहिँ क्रिस्चियनदेखि नै होसियार हुनुपर्छ। तपाईँको चर्च फुटाउँछ अन्य जातिले कि क्रिस्चियनले फुटाउँछ? पास्टरको विरोध कसले गर्छ? अन्य जातिले कि विश्वासीले? मेरो विरोध कसले गर्छ? हजुर, म तिन दिन अगाडि बिहिबारको दिनमा म कलेजबाट पढेर आउँदै थिएँ। मलाई फोन आयो मेरो मण्डलीको एकजना अगुवाबाट। अनि उहाँले मलाई कफी खान जाउँ भन्नुभयो। कफी खान गयौँ। अनि उहाँले भन्नुभयो, अब तपाईँले मण्डलीमा प्रचार गर्दाखेरि चाहिँ छुचो खालको प्रचार नगर्नुहोस्, एकदमै राम्रो राम्रो कुरो मात्रै बताउनुहोस् भन्नुभयो। अब त्यो प्रहार चाहिँ अन्य जातिबाट आयो कि मेरो अगुवाबाट आयो? भन्नुहोस् हजुरहरूले। राम्रो राम्रो मात्रै प्रचार गर्यो भने त विश्वासी त बिग्रिन्छ नि।
सधैँ हजुरलाई चाहिँ आलु मात्रै खुवाएँ भने त तपाईँलाई त चिनी रोग लाग्छ नि त। कहिले कहिले तिते करेला पनि खुवाउनु पर्यो नि त। हजुरलाई जहिले पनि मैले भैँसीको मासु मात्रै खुवाएँ भने त कता प्रेसर बढ्छ त। अनि तिते करेला पनि खुवायो भने पो प्रेसर घट्छ त। अनि आलु बाहेक अरू सिमीको सब्जी खुवायो भने पो तपाईँको चिनी रोग कम हुन्छ त। अनि आलु पिँडालु आलु पिँडालु मात्रै खुवायो भने तपाईँको चिनी रोग बढ्छ। अनि तपाईँ त सेल्टिनु हुँदैन। त्यसकारण परमेश्वरको वचनमा सबै कुराहरू छन्, तर उहाँले मलाई त्यसरी भन्नुभयो, अबदेखि तपाईँलाई छुचो कुरो नभन्नुहोस्, कसैको कमी कमजोरी पनि नभन्नुहोस् भन्नु। हामीले सिक्ने नै कमी कमजोरीबाट। नभए इतिहास किन चाहियो प्रियजनहरू? किन इतिहास चाहियो? गल्ती गर्न लागि होइन, सिक्नको लागि हो। हामीले यहाँ के भन्छ, यहुदाले चाहिँ के गरेको छ? यर्मियाको विरोध गरेको छ। यर्मिया अगम वक्ताको परमेश्वरको विरोध गरेको छ। उनकै दाजुभाइ छली भएको छ, ढाँटेको छ। यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न। यदि हामी यो काम गरेका छौँ भने नि, यो ढाँट्ने, छल्ने, अर्काको कुरो काट्ने हजुरले व्यवसाय गर्नुभएको छ भने यो व्यवसायले तपाईँको ब्याङ्क ब्यालेन्स बढ्दैन। यो व्यवसायले हजुरलाई घाटै घाटा हुन्छ, आत्मिक घाटा हुन्छ, शारीरिक घाटा हुन्छ, मानसिक घाटा हुन्छ, बौद्धिक घाटा हुन्छ, सबै कुरामा घाटा हुन्छ। मैले हजुरको धेरै इक्जाम्पल तपाईँलाई दिन सक्छु। नेगेटिभ कुरा मात्रै गर्ने मान्छे आफू त रोगी भयो भयो, अरूलाई पनि रोगी बनाउँछ। अनि यस्तो मान्छेले अाशिष पनि देख्दैन, परमेश्वर पनि देख्दैन। अनि परमेश्वरले नदेख्ने मान्छेले कसरी परमेश्वरसँग हिँड्छ? मेरो श्रीमती यहाँ छैन, म एक्लै हिँडिरहेको छु भने म श्रीमतीसँग गफ गरेर हिँडिराखेँ भने तपाईँले मलाई बौला भन्नुहुन्न? एक्लै हात हल्लाउँछु, हेर बुढी आज यस्तो हो, भरे बेलुका चाहिँ 1 किलो मासु ल्याउनुपर्छ, अनि त्यो मासु मजाले भुटेर फ्राई गरेर खानुपर्छ, यसो यसो भन्दै हिँड्यो। त्यहाँ तपाईँले हेर्दा बुढी छैन, भन्छ बुढी भन्छ भनिरहेको छ, 1 किलो मासु भनेको छ, फ्राई गर्नुपर्छ भनेको छ। अरे यो मान्छेले फुस्केछ तपाईँ भन्नुहुन्छ। अनि परमेश्वरलाई तपाईँ देखेको छैन, अनि कसरी प्रार्थना गर्न सक्नुहुन्छ? एकतर्फी भएन। जब हामी यस्तो खालको बिजनेस गर्छौँ नि प्रियजनहरू, अनि यहाँ माथि परमेश्वरको क्रोध आउँछ। र अन्तिम कुरा चाहिँ हजुरहरूलाई यर्मियाकोबाट केही 5 अध्यायको 7 र 9 हजुरको पढ्छु म। यर्मियाको 5:7 र 9। इजरायल कहाँनिर यहुदा चुकेको छ, इजरायल कहाँनिर चुकेको छ, हामी यो हेर्नेछौँ। यर्मिया 5:7 र 9। तिमीहरूलाई किन क्षमा गर्ने? परमेश्वरले सोध्नु भएको है यो चाहिँ, यो हामी सबैलाई हो। तिमीहरूलाई किन क्षमा गर्ने? तिमीहरूका छोराछोरीहरूले मलाई त्यागेका छन्। छोराछोरीहरूले तिनीहरू ती ईश्वरहरूका शपथ खान्छन्। ती ईश्वर भनेको बाल देवताको, जो ईश्वर नै होइनन्। मैले तिनीहरूका सबै खाँचो पुरा गरिदिएँ, तापनि तिनीहरूले वेश्याहरूको घरमा भर हुँदो भिड लागे। तिनीहरू खुब पोसिएका र काम वासनाले मस्त भएका घोडाहरू जस्तै छन्, जो प्रत्येक आफ्नै छिमेकीको स्वास्नीको निम्ति हिँड हिँड आउँछ। अनि यहुदाले व्यभिचार पनि गरेको छ। यो कुरा प्रभुले मन पराउनुहुन्न। हामीले शरीरमा व्यभिचार नगरौँला, आत्मिक रूपमा व्यभिचार गर्छौँ। प्रियहरू, साँचो परमेश्वरलाई पनि आराधना गर्छौँ भन्छौँ, तर आत्मिक रूपमा हामी अन्य ईश्वरतिर पनि लाग्छौँ। धेरै कुरा गर्लाछौँ प्रियजनहरू, मैले त्यो कुरा धेरै देख्छु। परमेश्वरलाई बाहेक अन्य कुरालाई जब हामी पहिलो स्थान दिन थाल्छौँ, त्यो मूर्ति पूजा हो, त्यही व्यभिचार हो, र त्यही नै हाम्रो पछि बन्धन हुन्छ। त्यस कारणले गर्दा पहिलो हाम्रो प्राथमिकता के हुनुपर्छ? परमेश्वर हुनुपर्छ। प्रियजनहरू, प्रस्ताव परमेश्वरै हुनुपर्छ। अनि दोस्रो त्यसपछि तपाईँले के गर्नुपर्छ? दोस्रो परिवार हो। अनि त्यसपछि तपाईँको काम, मण्डली भन्ने कुराहरू हुन्छन्। प्रियजनहरू, म एकपल्ट हजुरको अब म अन्तिम पद यर्मिया 17 अध्यायको 5देखि 9 र 5, 17देखि 9देखि 5सम्म पढ्छु। अब परमेश्वरलाई पछ्याउँछु भन्ने, तर परमेश्वरलाई साँचो आराधना नगर्ने अनि अन्य कुराको पछि लाग्ने व्यक्तिको जीवनमा के हुँदो रहेछ, हामीले यो अन्तिम हेर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। मानिसमाथि भरोसा राख्ने मान्छे श्रापित हुन्छ।
अनि शारीरिक शक्तिमाथि भर पर्दछ, त्यो पनि श्रापित हुन्छ। मानिसमाथि, शारीरिक शक्तिमाथि, आफ्नो धन सम्पत्तिमाथि, आफ्नो ज्ञान बुद्धिमाथि भर गर्ने मानिस चाहिँ श्रापित हुन्छ। यो अन्य जातिलाई भनेको होइन, यो चाहिँ प्रभुका जनहरूलाई भनेको, त्यो चाहिँ तपाईँ र मलाई भनेको हो। अनि त्यस्तो मानिसको हृदय चाहिँ परमप्रभुदेखि टर्की गएको हुन्छ अरे। टर्केको भनेको टाढा भएको हुन्छ अरे। यो चाहिँ टाढा गएको हुन्छ त्यो। अनि त्यसको जीवन कस्तो हुने रहेछ? परमेश्वरदेखि टाढा भएको मानिसको जीवन त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ। हजुरको सुक्खा पानी नभएको ठाउँको बोट बिरुवा हजुरले देख्नु भएको छ नि, होइन? पिस्रिक्क परेको, हरियो नभएको, नबढेको, फल नलागेको देख्नु भएको छ नि हजुरहरूले, होइन? त्यस्तै हुन्छ। ऊ क्रिस्चियन त हो, विश्वासी त हो, मण्डलीमा जान्छ हो, त्यो सही कुरा हो, तर उसको जरा चाहिँ परमेश्वरमा होइन, अन्य कुरामा छ। अनि अन्य कुराले गर्दाखेरि ऊ विश्वासी चाहिँ, मान्छे चाहिँ विश्वासी हो, बाँच्छ ऊ निसासिएर, निसासिएर जिउँछ प्रियजनहरू। अनि पोथ्रो चाहिँ हुन्छ अरे। अनि उन्नति त्यसले देख्दैन अरे, उन्नति उसले अाशिष देख्दैन अरे, शान्ति देख्दैन, आनन्द देख्दैन अरे। उसले त्यो मरुभूमिको सुक्खा ठाउँमा बस्छ भनेको उसको जीवन सुक्खा हुन्छ। अनि जय मसीह उसको लागि त गला कसी हुन्छ। अनि हलेलुया त्यसपछि उसको त हाइलेलुया हुन्छ। जो एकदमै आत्मिक जोस भएको हलेलुया हुन्छ त। अनि प्रभुले टाढा भएपछि जोस हुँदैन, जोस सेलाएको हुन्छ, सोला चाहिँ हलेलुयाको ठाउँमा हाइलेलुया हुन्छ क्या, हाई अनि लास्टको लेलुया के के हुन्छ होइन, त्यस्तो हुन्छ प्रियजनहरू। अनि त्यो मरुभूमिको सुक्खा ठाउँमा बस्छ, अर्थात् नुनको जमिनमा बस्छ, जो जहाँ चाहिँ केही पनि हुँदैन। तर 7 पद पनि हजुर पढ्छु, जो पश्चाताप गर्छ, जो परमेश्वरमा विश्वास गर्छ, जो परमेश्वरमा भरोसा गर्छ, त्यो मानिस चाहिँ जसले परमप्रभुमा आशा राख्छ, त्यो मानिस चाहिँ 8 पदले भन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुन्छ अरे। अनि उसको जरा खोलाको किनारसम्म फिजिएको हुन्छ अरे। त्यो गर्मीमा डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छ, खडेरी पर्दा चिन्ता हुँदैन, फल फलाउन कहिले चुक्दैन अरे प्रियजनहरू। त्यो चाहिँ आशिषित जीवन हो। हामीले यर्मियाको पुस्तकबाट केही कुरा हेऱ्यौँ प्रियजनहरू। यहुदामाथि किन दण्ड आउँदै थियो? पहिलो कुरा उनीहरूले परमेश्वरलाई त्यागे। दोस्रो कुरो उनीहरूले बाल देवतालाई उनीहरूले आराधना गरे। अर्को कुरो परमेश्वरका जनहरूको विरोधमा उनीहरूले उत्रिए। अनि त्यसपछि आफ्ना छोराछोरीहरूलाई उनीहरूले बलिदान दिए। त्यो यहुदा के आज हामी होइनौँ? के त्यो यहुदा इतिहासको यहुदा मात्र हो? त्यो यहुदा तपाईँ र म आज हुन सक्छ। यदि परमेश्वरको वचन तपाईँसँग र मसँग बोल्नुभएको छ भने हामीले पश्चाताप गर्नुपर्छ। यर्मियाको सन्देश यही हो, जब हामीले पाप गर्छौँ तुरुन्तै पश्चाताप गर्छौँ अनि परमेश्वरले हामीलाई शान्ति फिर्ता दिनुहुन्छ, आनन्द फिर्ता दिनुहुन्छ, अाशिष दिनुहुन्छ। आशिषको अनुभव गर्न थाल्छौँ। हजुर कतिजना आशिषको अनुभव गर्न चाहनुहुन्छ? हजुर को को अाशिष पाउन चाहनुहुन्छ? हामी सबै चाहन्छौँ अाशिष, शान्ति, आनन्द। के त्यो अाशिष, त्यो के आनन्द, के शान्ति हामीले अनुभव गरेका छौँ प्रियजनहरू? यदि छैनौँ भने हामीले पश्चाताप गर्नुपर्छ होला प्रियजनहरू। मैले पनि पश्चाताप गर्नुपर्छ होला, सायद पास्टरले पनि पश्चाताप गर्नुपर्छ होला। हामी कहाँनिर छौँ? त्यतिकै यर्मियाको पुस्तक त्यतिकै लेखिएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ एकछिन।